सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब बाँच्न छ भने यो 5 टिप्स फलो गर्नु भनेर र टिप्स चाहिँ नि गर्नु भनेर र मैले भन्न चाहेँ मेरा मित्रहरू। मैले चाहिँ नि अब हाम्रो यो अहिले यो चाहिँ नि यो हाम्रो चाहिँ नि पृथ्वीमा हामीले चाहिँ नि खानाका चिजहरू सबै केमिकलहरू अब कस्तो चिज आएको छ भनेर हामी बाँच्नको लागि धेरै नै अब कसरत व्यायामहरू खानामा कस्तो चिज खाने भनेर र यसको बारेमा चाहिँ नि हामीले अलिकन पनि हामीले बुझेनौँ रे भने अब चाहिँ नि हामीलाई चाहिँ नि रोगले चाहिँ नि बढी च्यापेर यो रोग बढी फैलियो, सुगर, थाइरोइड, प्रेसर यो सबैमा चाहिँ नि बिगबिगी फैलिरहेको छ भनेको भएर यसमा चाहिँ नि अब हामी यसबाट चाहिँ नि यो रोगले चाहिँ नि हाम्रो शरीरमा आक्रमण नगरोस् भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर चाहिँ नि यसको बारेमा 5 टिप्स हामीले अब बाँच्न छ भने यो 5 टिप्स हामीले अब हामीले चाहिँ नि प्रयोग गर्न पर्यो, जिन्दगीमा युज गर्न पर्यो, हामीले यो फलो गर्न पर्यो, गरिसकेपछि बल्ल निरोगी भइन्छ भनेर र मैले मेरो युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू र भिडियो मन परे लाइक गरिदिनु होला मेरा मित्रहरू, सब्सक्राइब पनि गरिदिनु होला। मैले हजुरहरूको लागि नै मात्रै भिडियो बनाएको छु र मैले भिडियो बनाउने भनेको हजुरको लागि केही परिवर्तन आउनेछ, हजुरले मैले जानेका ज्ञानका कुराहरू मेरो भिडियो हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ, हजुरले केही गर्नुहुनेछ भनेर नै भिडियो बनाइरहेको छु। अब यसै गरी धेरै नगरिकन 1 नम्बरमा कसरत गर्ने 1 घन्टा भनेर मेरा मित्रहरू, हामी बिहानदेखिबाट हामी चाहिँ नि साँझसम्ममा 16-17 घन्टासम्म हामी हिन्डुल गर्छौँ, जागिरमा जान्छौँ अथवा कुनै काममा जान्छौँ अथवा चाहिँ नि फारम आफ्नो बिजनेस व्यापार जेमा पनि हो मेरा मित्रहरू। तर चाहिँ नि हामीले चाहिँ नि 1 घन्टा पनि हामीले कसरत गर्दैनौँ। काम कमसेकम पनि हामीले चाहिँ नि मेरा मित्रहरू हामी शरीरमा फिट रहन छ, निरोगी रहन छ अरे भने कम्तीमा पनि 16 बिहान उठेर 1 घन्टा हामीले चाहिँ नि कुनै पनि योगा प्राणायामहरू व्यायामहरू हामीले गरेको हुनुपर्छ मेरा मित्रहरू। नत्र भने हामीले चाहिँ नि यी कसरतहरू व्यायामहरू गरेनौँ रे भने हाम्रो शरीरमा चाहिँ नि हामी कुनै पनि रोगले चाहिँ नि आक्रमण गर्न सक्छ। त्यो भएर चाहिँ नि हामीले 16-17 घन्टासम्म बिहानबाट साँझसम्म हिँडडुल गर्ने, जागिर गर्ने, अब खाना खाने अथवा घुम्ने जे गरे पनि हामीले त्यति बिताउँछौँ भनेपछि 8 घन्टा सुत्छौँ भनेपछि हामीले चाहिँ नि 1 घन्टा चाहिँ नि हामीले कुनै कसरत या व्यायाम मेरा मित्रहरू गरेकै हुनपर्छ। तपाईँले यो सिस्टम गराउनुहोस्, नत्र भने तपाईँलाई चाहिँ नि भोलि बिहान गएर के रोग लाग्यो भने तपाईँले पछि पछुतो हुनेछ। तपाईँ यदि निरोगी हुन छ अरे भने रोग नआओस् भनेर तपाईँले हेल्दी हुन छ अरे भने 1 घन्टा तपाईँले जसरी पनि समय छुट्याएर तपाईँले चाहिँ कसरतहरू, योगाहरू, प्राणायामहरू गर्ने गर्नुहोस् भनेर 1 नम्बरमा भन्न चाहेँ मित्रहरू। अब त्यसै गरी 2 नम्बरमा घरको खाना खाने। हामीले चाहिँ नि मेरा मित्रहरू हामीले घरको खाना, सादा खाना आफ्नो घरमा आफ्नो तेल, जिरा, मसला जे हो त्यसैमा पाकेको खाना खानुपर्छ। बजारको खाना खानु हुँदैन। बजारको खाना खाइसकेपछि त्यो कस्तो तेलमा, कहिलेको तेलमा युज गरेर बनाएको, कहिलेको बासी हो, के हो, हामीलाई चाहिँ त्यसले असर गर्न सक्छ र त्यो भएर चाहिँ नि हामीले त्यो खाना खानु हुँदैन। हामी त्यो खाना खाइसकेपछि भोलि आएर चाहिँ तपाईँलाई चाहिँ असर गर्न सक्छ। भोलि आएर त्यही बजारको खाना खाँदा खाँदा तपाईँ रेगुलर खानुहुन्छ भने भोलि आएर तपाईँलाई कोलेस्ट्रोल हुनसक्छ, सुगर हुनसक्छ, नाना थरीका बिमारी हुनसक्छ। त्यो भएर चाहिँ नि यसमा खानामा पनि हामीले सादा खाना, घरको खाना आफै पकाएर हुन्छ अथवा घरमा परिवारमा जे जस्तो छ आफ्नो घरको खाना खाने भनेर र यसको 2 नम्बरमा त्यो भन्न चाहेँ मेरा मित्रहरू। त्यसै गरी मेरा मित्रहरू 3 नम्बरमा असली घिउ, असली घिउ एक दिनमा 1 चम्मच खानु होला मेरा मित्रहरू। किनभने हामीले चाहिँ नि असली घिउ सबभन्दा राम्रो घिउ भनेको अझ यसमा चाहिँ नि गाईको घिउ भनेर, देशी गाईको घिउ भनेर भन्छ। तर चाहिँ नि हामीले एक दिनमा 1 चम्मच घिउ खाइयो रे भने हामीले चाहिँ नि, मैले धेरै खानु त भनेको छैन, एक दिनमा 1 चम्मच खाइयो रे भने घिउले हाम्रा यिनी मसलहरू र मसलहरूमा तगडा बनाउने र हामीलाई चाहिँ नि हामी तन्दुरुस्ती हुन्छौँ, तगडा हुन्छौँ। त्यो भएर चाहिँ नि एक दिनमा 1 चम्मच घिउ खान अनिवार्य छ हामी फिट रहनको लागि र निरोगी रहनको लागि। त्यो भएर चाहिँ नि 3 नम्बरको टिप्स भनेको मैले एक दिनमा 1 चम्मच घिउ पनि खान जरुरी छ, अनिवार्य छ भनेर र भन्न चाहेँ मेरा मित्रहरू। अब त्यसै गरी मैले 4 नम्बरमा हामीले चाहिँ नि राति सुत्नको लागि 8 घन्टा राति आराम गरेकै हुनुपर्छ मेरा मित्रहरू। हामीले चाहिँ नि रातिमा 8 घन्टा निद हामीले पुर्याएर एकदम राम्रोसँग 8 घन्टा सुतेकै हुनपर्छ, न कि हामीले मोबाइल हेरेर मोबाइल खेलाएर रातिको 12 बजेसम्म मोबाइल खेलाउने, बिहान पख चाहिँ नि उयो 8 बजे 9 बजेसम्म उठ्यो अरे भने हामीलाई रोगले आक्रमण गर्ने सम्भावना हुन्छ। हामीले चाँडै सुत्ने र बिहान पनि चाँडै उठ्ने गऱ्यौँ रे भने अझ भरसक हजुरले चाहिँ नि बिहानमा उठेर अझ सूर्यलाई चाहिँ नि उदाउँदाखेरिको हेर्न कोसिस गर्नुहोला र बल्ल चाहिँ नि कोही त घाम लागिसकेपछि उठ्नुहुन्छ मेरा मित्रहरू, त्यसो नगर्नुहोला। यिनी यो टिप्स मैले भनेको हजुरले जिन्दगीभरि फलो गर्नुहुन्छ भने हजुरलाई केही रोग लाग्ने छैन र हजुर निरोगी हुनुहुनेछ भनेर र मैले यो 4 नम्बरको बुँदा भन्दै यसै गरी मेरा मित्रहरू साँझमा परिवारसित बस्ने र खाना खाने गफ गर्ने गर्नुहोला भनेर यो 5 नम्बरको बुँदामा भने। कसै कसैले चाहिँ नि मेरा मित्रहरू साँझमा दिनभरि जागिर गरे पनि साँझमा आएर उही मोबाइल खेलाउने र मोबाइलमा बिजी हुने गर्नुहुन्छ। हामीले आफ्नो साँझ अथवा जागिर गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ अथवा फिल्म सुटिङमा जानुभएको छ अथवा चाहिँ नि टिकटक बनाउनुहुन्छ, युट्युबर हुन्छ, दुनियाँ जे पनि गर्नुहुन्छ अरे पनि साँझ आइसकेपछि साँझमा आफ्नो घर परिवारसित तपाईँ चाहिँ नि गफहरू गर्ने अथवा खुसी हुने, आफ्नो घर परिवारको नानी बाबुसित, फ्यामिलीसित, दुलाईसित, म्याडमसित, आफ्नो जोसित, आफ्नो घर जो जो पनि हुनुहुन्छ उहाँहरूसित बस्ने, मिठा मरिका परिवारहरू आफ्नो घरमा पकाएको खाने, गफ गर्ने गर्नुहोला। त्यो गर्नुभयो भने यो 5वटा मैले भनेका बुँदाहरू हजुरले चाहिँ नि लाइफमा हजुरले चाहिँ नि यो गर्नुभयो भने हजुरको लागि एकदमै राम्रो हुनेछ र हजुरको लागि हजुर सधैँभरि फिट हुनेछ, निरोगी रहनुहुनेछ र हेल्दी हुनुहुनेछ र बिहान तपाईँले चाहिँ दिनभरिको लागि काम गर्नको लागि तपाईँले चाहिँ एकदम तन्दुरुस्त, फुर्ती, तपाईँलाई फुर्तीपन आउनेछ र तपाईँले चाहिँ नि म एकदम एक्टिभ छु भन्ने महसुस गर्नुहुनेछ भनेर र निरोगी रहनुहुनेछ। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो हेल्थ हो। हेल्थै हाम्रो ठिक छैन रे भने अगाडि बढ्न सकिन्न। रोग लाग्यो भने पैसा हामीले रोग लाएर हस्पिटलमा गएर पैसा फाल्नुभन्दा हामीले चाहिँ नि रोग लाग्नै नदिन ठिक कि मेरा मित्रहरू भनेर र यो चाहिँ नि हजुरहरूको लागि मैले 5वटा टिप्सहरू मैले पनि यो चाहिँ नि मैले पनि फलो गरेको छु र मैले पनि बिहान कसरत व्यायाम सबै गरेको छु र तपाईँहरूले पनि गर्नुहोला भन्दै मैले चाहिँ यो सन्देशमूलक भिडियो बनाउने भएको हो र मेरा युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू छन्। त्यो भएर चाहिँ नि मैले चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला हुनेछ र मेरो सन्देशमूलक च्यानल हो र मैले सन्देशमूलक भिडियो लिएर आएको छु र हस् म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।